ल अहिले सुरु भइगयो, कानमा लगाएर ल हेर यो। यस्तो पनि असार।
ह्याप्पी असार 15।
यहाँ हेर, यस्तो पनि यस्तो पनि असार 15 हुन्छ त ल।
कानै बुझेछ, कानै बुझेछ ल।
यहाँ लाउन।
यो कहाँको न होइन, कतिसम्मको अन्याय के यो।
चाहिँ
हिले हिले अच्छा। ओ सोल्टा, कता हो? ल है, ल है। ल ल। सुरु गरौँ है त आजको रोपाइ, यो वर्षको पहिलो रोपाइ।
कतिवटा हाल्ने सोधिसो पहिला।
एउटा एउटा।
पुग्छ कि पुग्दैन हेरौँ है, कतिको पावर रहेछ। पुग्यो पुग्यो। फेरि।
यहाँ त रेडी छ नि त यो। झम्के फुली नाकैमा।
यसपालि त घरबारै
ह्याप्पी होली।
ह्याप्पी असार 15।
ह्याप्पी असार 15 ल।
साथीहरू, ह्याप्पी असार 15 and welcome to Himesh Mega Official YouTube channel. अनि त्यसपछि आज हामी कहाँ जाँदैछौँ भनेर चाहिँ हिमेश सरले भन्नुहुन्छ, भन्नुहोस्।
ओके, सम्पूर्णलाई स्वागत छ हिमेश मेगा अफिसियल युट्युब च्यानलमा। सबैजनालाई ह्याप्पी असार 15, धमाके बाइकिरा खाने दिनको धेरै धेरै शुभकामना। अनि अब आजको दिनबाट चाहिँ किसानले तपाईँको मुरी मानो मानो रोपेर चाहिँ मुरी फलाउने दिन सुरु भन्छन् है। किसानको लागि अथवा हामी किसानी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि एकदमै खुसीको दिन आजको दिन। आज असार 15 हामी दाङमा मनाउँदैछौँ पहिलोचोटि है। योभन्दा अगाडि काठमाडौँमा धेरैचोटि मनायौँ, प्रायः काठमाडौँमै पर्थ्यो। योचोटि पनि दाङमा परेको छ हाम्रो असार 15। आज चाहिँ हामी घोराइबाट धेरै भित्र यता यता कता यो सर्राबाट यता धर्ना, धर्नाबाट यता सोडी बिरिया के के भन्ने ठाउँबाट कता कता भित्र आएको छौँ। हेरौँ आजको स्पेसल रमाइलो के के हुन्छ है त।
हेलो, मुसामारी खा।
मौसम अच्छा छ तराईको।
पानी परेर अच्छा भएको छ साथीहरू, मौसम चाहिँ।
हिले हिले अच्छा। ओ सोल्टा, कता हो? यता हो, ल जाऊँ। के भयो?
हेर्नुहोस् नेपालको बाटो, जहाँ जान्छु कडै हुन्छ बाटोहरू चाहिँ, एकदमै कडा बाटो मध्येको एक बाटो यो पनि रहेछ। हेर्नु नि त्यहाँ कुखुरा कस्तो मजाले बस्यो।
एउटै कलरका क्या?
क्युटली बस्यो हेर्नु न। फाइनली डेस्टिनेट प्लेसमा आइसक्यौँ। अङ्कित दाई त्यहाँ हुनुहुन्छ, हिमेश सर त्यहाँ, भिनाजु त्यहाँ, उताबाट दिदी आउँदै हुनुहुन्छ है। अब रोप्ने चाहिँ कहाँ हो भनेर थाहा भएन, अब थाहा हुन्छ है एकछिनमा। ठाउँ चाहिँ यही रहेछ।
ल त ल त जानु। यही हो हाम्रो यहीँ त्यही एउटा बाँकी छ, त्यो हाम्रो लागि छोडिदिनु भएको।
ल जाउँ जाउँ।
ल अहिले सुरु भइगयो, कानमा लाएर ल हेर यो यस्तो पनि असार,
ह्याप्पी असार 15। ह्याप्पी असार 15।
यहाँ हेर यस्तो पनि असार, यस्तो पनि असार 15 हुन्छ त।
कानै बुझेछ, कानै बुझेछ। ल
ल यो कहाँको न होइन, कतिसम्मको अन्याय के यो।
यहाँ लाउन ला
कान बुझो लगाइदिनु भयो त होला।
भित्र सुलसुल बगिसक्यो झोल।
ल अब कान सुनिँदैन, अब त गयो कान,
होइन, छैन
के भन्यौ
कान गयो अब।
छैन छैन रहेछ।
केही बुझ्दिनँ त।
होइन छैन,
साह्रो
त्यो सायद त्यो ऊ हालिदिएर होला कि
माटो हालिदिएर।
पाक्नुहोस् पाक्नुहोस् त आमा, रोपौँला सकिन्छ यति रहेछ, पाक्नुहोस्।
ल आमाले फटाफट धान रोपिराख्नु भएको छ।
झट्टेरिका आमा टोक्ने सबै सक्दिने आजै,
पक्नुहोस् त, पक्नुहोस् त।
ब्याट्री खराब भयो नि त आज। रोप्नु रोप्नु रमाइलो छ। ए हो यहाँ
तर उफ्रिँदै रोप्नुहुन्छ क्या यहाँले?
खै अब मैले कसरी रोप्छु,
कति छिटो रोप्नुहुन्छ तपाईँले देख्नु भएको छैन टिकटकमा?
यो चाहिँ धानको ब्याड होइन?
यो त हिमेशले 5 मिनटमा सक्दिने।
कुन चाहिँ धान हो यो?
सक्छु अब मैले, त्यस्तो छिटो हुन्छ। ल हेर्नुहोस् यो पो हो त, यो फालेपछि पो अनि साँच्चीकै भने यो ऊ जस्तो लाग्छ के अरे असार रोप्न आएको पहिला हामी पनि यस्तै।
ल अलि राम्रोसँग फाल्नु है फटाफट।
मेरो
पुग्छ कि पुग्दैन हेरौँ है, कतिको पावर रहेछ। पुग्यो पुग्यो। फेरि ल खत्रै रोप्ने यस्तो आउनु भएको छ, हेरौँ अब कतिको छ यो चाहिँ।
टोली यो जम्बो टोली हो यो।
ल है तपाईँहरू हेर्दै हुनुहुन्छ कहाँ कहाँ हेर्नुहुन्छ, तपाईँहरूको खेतमा पनि धान रोप्ने मान्छे छैनन् भने कमेन्टमा गर्नु होला, हामी आइहाल्छौँ, तुरुन्तै आइहाल्छौँ हामी।
फोन गर्नुहोस् है। अब मलाई के थाहा छ
स्टार्ट गर्नु, ढोक्नु न पहिला,
सिङ्गल सिङ्गल हाल्ने त होला है।
सोध्नु पहिला कति हाल्ने हो।
पहिला त तपाईँले बिर्सिनु भयो खै माघी। ल ह्याप्पी असार 15।
मागी रे मागी, अङ्कित दाइले मागी भने
होइन अब बिर्सिन्छ कहिले काहीँ, जिब्रो हड्डी नभएको जिब्रो चिप्लिन्छ।
ह्याप्पी असार 15। ल अब यहाँ खेतबारीमा आएर अब माटो नलाए हुन्थ्यो भनेर हुन्छ त।
हिलो लायो भन्छन् त।
अरूले आएन नि तपाईँहरूले।
ल ह्याप्पी
अझ मलाई चाहिँ थोरै रे हेर्न त्यहाँ।
अब थोरै भनेर हुन्छ त,
हुँदैन हुँदैन।
ह्याप्पी असार माटो असार।
साह्रो थोरै भनेर हुन्छ त।
ल
आज त जति सक्दो धेरै हो। ल सुरु गरौँ है त आजको रोपाइ, यो वर्षको पहिलो रोपाइ दाइबाट एउटा
कतिवटा हाल्ने सोधिसो पहिला।
एउटा एउटा
एउटा। ल यति त होला होइन,
अलि पातलो भयो कि ल तपाईँ जानु, म ठिकिहाल्छु चारजनाको।
होइन, पातलो रोप्नुपर्छ, यो पातलो रोप्नुपर्छ।
यत्तिकै पातलो नै होला सायद। ए अलिकति थप थप भएको तराईको अर्को वाला भइदिएको भए त फेरि यति छिटो जान्छ नि मेरो त। फाट फाट दुई तिन त यहाँ त डल्लै डल्ला रहेछ।
डल्ला ठाउँ गाह्रो हुन्छ रोप्नलाई।
पानी अलिक बढी छ।
कस्तो महसुस हुँदैछ त हिमेश सर हजुरलाई धान रोप्दा?
धान रोप्दा त अब कस्तो महसुस हुने, गाउँघरको याद आउँछ हामीलाई पनि, हामीले पनि रोप्थ्यौँ। म पनि जान्थेँ दिनको 500को दरले काममा रोप्न जान्थेँ होइन।
500को दरले?
कहाँ 500, 250 300को दरले त्यतिखेर चाहिँ।
अनि
मेरो त बढिसक्यो, कुदिसक्यो मेरो त। खै साथीहरू आएनन् के अरे अरू, आइहालौँ ल फटाफट।
अरू के याद आउँछ भन्छ न अरू?
अरू अब त्यही हो, जाँदाखेरि अनि अन्तिममा पैसा बुझ्न जाँदा मजा आउँथ्यो। 2-3 हजार, 1500, 2000 रुपियाँ घरमा लिएर आउँदा होइन। अनि त्यसपछि मलाई चाहिँ
अझ पानी
यो मोबाइल यति राखिदिउँ,
धेरैले रोप्न बोलाउने के, सायद म अलिकति रोप्न अलिक छिटो छिटो रोप्ने भएर पनि थियो होला, बोलाउनुहुन्थ्यो। हिलो खेलेको
पानी पर्दा झन् मजा आउँछ।
यसमै राखिदिएछ।
अझ
टोली खेतभित्र छिर्दैछ है, ल अलि फटाफट छिरौँ त, हिलो त लाग्छ अलिअलि। ल ल ल
नाच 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 सरको।
यहाँ त रेडी छन् त। ओहो झम्के फुली नाकैमा बुलकी।
यो रुमको रङ
यसपालि त घरबारै होला कि।
ह्याप्पी होली।
ह्याप्पी असार 15।
ल अब यहाँ हुँदैछ, रेडी हुँदैछ, हेर्नुहोस् है। बार्ची कसले मार्छ तपाईँ पनि त्यहाँबाट हेर्नु। भर्खरै जुदाई कार्यक्रम सुरु भइरहेछ एकअर्कालाई। ल है, ल है,
ल ल
ल गजबै भयो, ल अब भयो। ह्याप्पी असार 15 है त, धेरैजनालाई शुभकामना। आउनु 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 साडु आउनु अब।
होइन, उहाँले पनि रोपिरहनु भएको छ, मोबाइलबाट रोपिरहनु भएको छ।
नै यो अति भएन र यो त।
बल्ल चाहिँ तपाईँ खेताला देखिनुभयो, बल्ल किसान खेताला।
बल्ल किसान जस्तो
अहिले मेघालाई मैले अहिले देखाउँछु किसान अहिले कस्तो देखिन्छ।
मेरो उनीहरूतिर घाउ छ कि त्यसरी कहाँ छ घाउ?
ल ल ठिक छ, आजको दिन नो माइन्ड। आज अब हिरै खेल्न आएको हो भनेपछि अब हिरो नखेलेर त के जानु।
रोपेर बनाउनु मैले। ए
I am what?
ल रोप रोप।
दिनु बाबा, मलाई त आउँदैन, कस्तो डर लाग्छ।
15 वर्ष पछि नि
अङ्कित दाइ फेरि जिस्का हो कि साँच्ची भने अब बुझ्नै गाह्रो पर्यो।
होइन, अब 15 वर्षपछि रोप्दाखेरि पनि भटाभट रोप्नु भने त यही त हो नि, एकचोटि सिकेपछि जीवनभर रहने।
ह्याप्पी 15।
धेरै नलगा त रे।
दारीमा त लाउँछ होला र।
अनि
अझै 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 खतरासँग लगाउनु पर्ने। एकचोटि रेस्लिङ खेल्नु नि, रेस्लिङ पानीमा।
उफ्री उफ्री लगाउनु पर्ने थियो अझ एकचोटि।
अनि ल ल ल ल अब रेस्लिङ सुरु हुन सुरु हुन लाग्थ्यो कता पिर्निपीको
उठाउन सके त अझ उठाएर
पड्काउनु होइन।
रेस्लिङको टोली।
मलाई त आउँदैन, 5 मिनटमा एउटा।
ट्याक्क
खै त यो त सानो भयो त।
ट्याक्क
पानी धेरै गाह्रो छ नि यसमा।
ट्याक्क ट्याक्क।
माटो भन्दा उ
ल खेतमा चाहिँ ट्र्याक्टर, सानो ट्र्याक्टरले खरा जोतेर सरा रोप्ने हो। अब
फेरि
कति बलियो।
अहिले यहाँ रोप्न सक्न देऊ न पहिला।
मेरो घाउ मात्रै नभए म तपाईँलाई लडाइदिन्थेँ, के गर्नु।
तपाईँ त्यताबाट आउनु, म यताबाट ल्याइहाल्छु। त्यस्तो आउनु
नेट त नचल्दो रहेछ के को असारे महिना।
अरे महिनामा
टिकटक बनाइदिउँ भनेको त नेटै नचल्दो रहेछ यहाँ त।
धानै र रोपनी छुपोमा छुपो भन्थिन् नि मैच्याङले रुँदै धर।
नेपालको गीत नगाउनु न तपाईँ।
भन्थिन् कि मैच्याङले विदेश गएपछि बुढोसँग सँगै धान रोपेको सम्झिने होला र मैच्याङले सम्झिने।
ठाउँै बनाउनु भयो। खाने बेला
बन्द गरिदेऊ कल्पना, धेरै लामो नगर, मेमोरी फुल हुन्छ।
हाम्रो उहिल्यै हुन्थ्यो। ल
काँडा बिजेछ यता, यस्तै हो कोमल कोमल पाउभरि काँडा बिज्ने ठाउँ यही हो हिमेश सर। यसो खेतमा यसरी छोड्न भएन नि त।
कोमल भरि काँडा बिलानी त्यसरी ख्याल गर सानो परेलीमा।
नजाऊ है सानो पँधेरीमा।
ल बोकेर लैजानु, बोकेर।
जाऊँ न त्यहाँ गोरु जोत्न। कसरी दुई तिनवटा छ कि तल पनि छ?
यो त कस्तो
ए अँ तल पनि रहेछ नि।
कसरी हो समात्ने?
छोड्नु टोक्छ त यसले त, बिजाउँछ।
ए तेरीमा अम्पाका तेरीमा टोक्ने।
गङ्गाटो।
छिटो मार्नु, ए निकाल्नु।
यो टेक्निक हुन्छ कि समात्ने, यसले नभए त टोक्छ त। हो यसरी हो।
उइमा कति धेरै निकाल्नु।
एउटा ऊ अर्को छ,
यहाँ खनौँ न यार, कोदालो माग्न।
यहाँ आउनु अङ्कित।
कति चाम्रो हुने। अङ्कित दाइ कोदालो माग्न गए गए गए, यहाँको ल्याए ल्याए ल्याए।
मागेर ल्याए ल्याए ल्याए।
अब आज गङ्गटा मलाई यस्तो मनपर्छ बाबा, हजुरलाई पनि मनपर्छ है। यहाँ गङ्गटा खोज्दै हुनुहुन्छ আমার बुढो चाहिँ, पुरा झिरी झिरी हेर्नु कसम थुप्रै चर्यो।
थुप्रै छ यहाँ, थुप्रै भयङ्कर छ,
ओ my God, गङ्गटा खान पाउने भइयो सही।
थुप्रै छ।
कोदालो सहित आउनुभयो ल।
निक्ल्यो एउटा यहाँ चाहिँ, यहाँ थुप्रै छ कि ग्वाले रहेछ होइन?
अनि त यहाँ थुप्रै निक्लिन एउटै हुन्छ
नै छ भित्र पस्यो।
छ भित्र पस्यो। अहिले बनाम्ला आली फेरि। कहाँ पुगिसक्यो? त्यही त थियो। लौ ल,
धेरै भित्र हुन्छ यो।
ए धेरै भित्र बनाउँदै
धेरै भित्र हुन्छ यो।
अँ कति हेर्नु न है बाबा,
छैन।
हो आफै अगाडि गएको यो।
थियो अघि।
देख्दा मैले देखेँ हौ,
अँ मैले पनि देखेँ हो।
धेरै आफ्ना छ,
ला
धेरै आफ्ना बनाएको हुन्छ है। अनि पानी चार्यो भने अनि माथि आउँछ।
यहाँ पनि छ,
छ अघि त्यहाँ पनि देखिरहेको थिएँ।
देखिरहेछ? देखिरहेछ? अँ देखिरहेको।
यहाँ पनि छ, भित्र छिर्यो यहाँ पनि।
धेरै गहिरो हुन्छ सर।
धेरै गहिरो हुन्छ, भित्र छिरिहाल्छ ल।
अँ फेरि हेर्नु त यसको
खनिहालौँ न, अहिले फेरि लाम्ला, हामी आली लाम्ला।
यो त नै यहाँ त आउनु पर्ने त यार, यो त
अँ भर्खरै त भित्र गएको,
चेक गर्नु त हातले कति
डर लाग्छ।
पुग्दैन अहिलेको।
कति छिटो भित्र गएछ है अचम्म है। है अङ्कित दाइ?
अनि बस्नु भित्र छिर्छ पाल
छैन छैन सक्दैन।
ए कति छिटो गएको छैन बाबा।
फेरि कुनैमा त सर्प छिरिरहेको हुन्छ है फेरि। हो कि पानी सर्प।
अङ्कित दाइ अझ हिँड्यो भनेर एक घन्टा हुन लागिसक्यो आएको।
यो जोत्यो।
भेटेनन् बुढो?
धेरैलाई थाहा नहुन सक्छ राँगाले कसरी जोत्छ भनेर, धेरैलाई त थाहा छ होला पनि। उहाँले चाहिँ राँगाले जोत्दै हुनुहुन्छ। यो गोरुलाई त जोत्दाखेरि हो हो माले हो हो भन्छन्, राँगालाई चाहिँ के भन्छन्?
राँगालाई नि केही भन्दैन।
हो राँगा हो। नाम के हो चाहिँ यिनी राँगाको?
राँगालाई अब खै नामै राखेको छैन।
अरे
नाम राख्नु भएन। अनि बाई बाई पस पस भन्छ त, खै तपाईँले के भन्नुहुन्न त?
बत्तीको इसाराले हिँडिहाल्छ।
यो त रुइरहेछ त,
दिनभरि जोत्यो होला, बिहानभरि खाना पाएको छैन होला यिनले।
दुईतिर होला।
ल आऊ आऊ आऊ, ए ल यसरी कलक्क
नबगाउनु पर्ने रहेछ है दाइ, नभए यो त खुट्टा काट्छ होला है राँगाको त।
पारेर।
बाहिर बाहिर भेटाइहाल्यो मैले।
खाना मात्रै आयो, मार्न आएन।
खै अघि दुई तिनवटा भेटा भन्नु भएन, खै त
उता राखेको छु। अब त म पनि स्पेसलिस्ट भइसकेँ नि।
गङ्गटा स्पेसलिस्ट कहाँ?
यहाँ मारेर फाल्नु भएको जस्तो छ।
त्यहाँ पनि छ, केही छैन, त्यो झन् सजिलो भयो टिपेर लैजाने मात्रै।
नै बासी हो कि आजको?
अघिको भर्खर हो अरे।
ऊ यहाँ पनि छ। छात्री ओढेर
एउटा कुवा बनाएर।
नाच्न लाग्छन् फेरि त्यत्तिकै, गीत गाएर नाच।
तपाईँको त्यसमा हाल्नु होला नि बच्चा लगेर।
अरे हो साइला,
ए माइला के
पानी पर्यो, छिटो गोरु मल लिएर आइज,
खोइ साइला लग छिटो।
यहाँ नेलो मेटिन थालिसक्यो साइला।
ओ साइला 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 त उता गए। भयो अङ्कितै पानीबाट बचियो अब।
पानीबाट पुरै बच्यो। यो चाहिँ अब अहिले छाता छत्री दुनियाँ आयो होइन, पहिला चाहिँ यसैले हाम्रो गाउँहरूको गृहस्थी चलेको, हामी बाँचेको, हाम्रो पाखा पुर्खा बाँचेको, एकदमै सहज छ। यो चाहिँ अहिले नौलो, अब अहिले चाहिँ यो लगाउन पाए चाहिँ यसो रहर।
रहर।
अनि
अनि यसरी बटै पनि मारिन्छ नि थाहा छ नि, तराईतिर यसरी।
उहाँलाई त सेम देखेछ, कालो घामले डढेर झन्। साइला र माइला भेट भएछन्। हो रे चाहिँ।
पाख्नुहोस् त, पाख्नुहोस् त, ठट्टै मारो।
पाख्नुहोस् त, पाख्नुहोस् त, पाख्नुहोस् त, ढट्टेरीको माटो यहाँ पानी परिरहेको छैन भने बसराती भेटेर ट्याक्कै ब्यागको मान्छे त यार,
म 1 करोड भेटाएको मान्छे चाउमिन खान जान्छु नि म, अब 1 करोडको चाउमिन खान।
नगरिदिनु, मेरोमा डर लाग्छ। मेरो त टिकटकै भएन नि।
ल त आजको हाम्रो सिकार पनि भयो,
हामीले यहाँ कतिवटा
सिकार त थुप्रै भयो त यार हेर्दा हेर्दै।
तिनवटा चारवटा त जिउँदै मार्यौँ, चारवटा त है।
उता पनि छ है बाबा, दुईटा
छ दुईवटा त्यो भयो। अब पानी पनि पर्ला जस्तो छ।
अब पानी पर्न लाग्छ। अब हामी यो फ्राई गरेर खानुपर्छ अहिले घर गएर। यो पनि देखाउँछ, माछा मार्छौँ अनि गएर अङ्कित दाईको रिसोर्टमा, त्यो पनि हेर्नु होला फार्म हाउसमा है। अहिलेको लागि चाहिँ हामी धान रोप्न जान्छौँ अब फेरि। आउने पान राखी पहिना दही चिउरा साउने पान राखी, साउने पान राखी सिद्धियो।
मान्छे थारोमा फेरि धेरै आएन आन्न त नि।
चिउरा त मलाई त्यही भएर
दुईजनालाई ठिक्क हुन्छ क्या त्यो एउटा प्लेटमा।
हो ए हो कति रहर थियो आँप र केरा मुसेर खाउँला भने बर्बाद भयो।
माथि आउनु भयो नि, नडाँटिकन भन्नु छ।
खसेछ आँप जति सब।
देख्नु भएन तपाईँले?
टिप्दै खाँदै
दुईजनाले एउटै प्लेटमा खाने मजालाई है।
असली किसान होइन?
असली किसान त म देख्दैछु।
म पनि छु नि अङ्कित दाई। अङ्कित दाई तपाईँलाई ज्वरो आएको बिर्सिनु भयो? बिहान 12 बजीसम्म सुतेको।
तपाईँले गर्दा त हो नि त्यो,
घाँटीमा टोक्दा
नत्र त्यस्तो ठाउँमा म जाने नै थिएन।
आम्मामा, घाँटीमा पनि कसरी टोकेको त है त्यो बारुलो त।
होइन भ्याम्पायरले रगत चुस्या जस्तो नि।
कुकुरले।
अङ्कित दाईको याद आयो अझ टिकटकभरि अङ्कित दाई बाहेक कोही थिएनन्।
भयो दिदी।
तर त्यो टिकटक चाहिँ मैले हेर्नु पाइनँ।
हेर्नु भएन खुबै।
ल टपिक चेन्ज। यो सिङ्गल खानेलाई हो, यो हजुरले लिनु।
कसले खानुहुन्छ? थाल पुगेन कि
सिङ्गल अङ्कितलाई राखिदिनु।
ल
हजुर कुकिज खाने बाबा?
हामीलाई पनि सिङ्गल छ।
दासी दिदी मेरो ल सबैजनालाई चढाएँ है।
केरा पुगेन हो।
पुगेन के र?
अङ्कललाई देऊ न।
छ।
सिँगै सिँगै के आज
तपाईँले खानुभयो?
मेरो हुँदैछ।
ए तपाईँको?
हामी
ए ल उता पनि भइसकेको छ।
जानुभएको कि लिन? सरलाई एउटा राखिदिनु। ए अङ्कित दाई पुऱ्यायो मलाई त, म त अप्ठ्यारो मान्छे।
यहाँहरूले दुईजनासँग खानु भएको।
पुरै चले त आज त दह्रो।
उहाँ छ नि त यिनीहरू।
गजब छ ल आजको खाना। दही, चिउरा, आँप र बिस्कुट। र आँपको कहानी चाहिँ बाटोमै सबै खसेछ साथीहरू, यहाँ अनौठो भयो।
आँप खस्यो
1 केजी आँप लिएर आएको, सबै त खसेन, 3टा चाहिँ बचेछ, अरू सबै खसेछन्।
8वटा जति थियो।
7-8वटा थियो होला 1 किलोमा, तर खसेर बिना आँपको खाइयो।
मैले एउटा एउटा पुग्छ कि भनेर अलि सानो सानो ल्याएको थिएँ।
दही र चिउरा पहिलोचोटि मलाई मिठो लाग्यो
हो, भोक होला नि।
जिन्दगीमा, पहिलोचोटि मिठो लाग्यो दही चिउरा मलाई।
खानु बाबा।
खाऊ खाऊ, तिमी पनि खाऊ, म पनि खाइहाल्छु।
पारेर।